यति बेला हुनुहुन्छ कोरियन साइला दाई।
नमस्ते है।
कोरियन साइला दाईले चाहिँ मेरो युट्युब च्यानलमा केही दुई शब्द बोलिदिनुहुन्छ भन्ने भेटघाट भयो। चिन्जुसी कस्तो लाग्यो तपाईँलाई?
आजको यात्रा बहुत रमाइलो भयो होइन।
जिन्जुसी चाहिँ कस्तो रहेछ?
जिन्जुसी रमाइलो छ, अब राम्रो छ, एकदमै वेल डेभलप छ। अब कोरिया त्यसै पनि अब डेभलपै ठाउँ हो होइन।
हजुर
सबैतिर बाटोघाटो यताउति हेर्ने हो भने तपाईँको भुइँमा भात राखेर खाँदा पनि हुने जस्तो छ, सफा छ। अब हाम्रो देशको तुलना अब गर्नै मिल्दैन, राम्रो छ।
हजुर।
अब विकास निकास यताउति सबै राम्रो छ। अब हामी चाहिँ यो यहाँबाट चाहिँ अब कोरिया यो जिन्जुसीको चाहिँ अब पहिला कोरियामा युद्ध हुँदाखेरि चाहिँ यहाँ युद्ध जापानसँग युद्ध लडेको एउटा ठाउँ छ। त्यो ठाउँतिर चाहिँ अब जानको लागि चाहिँ आज हाम्रो विशेष कार्यक्रम छ होइन।
र हामी प्रत्यक्ष रूपमा त्यतै लाग्छौँ अब।
चिज हामीले नखाएर यो पनि पुग्ने भयो नेपाल होइन। यो ब्याग के नेपाल जाने बेला ट्याग लगाएर काठमाडौँ
अहिले चाहिँ हामी युदो भन्ने भित्र छिरिसकेका छौँ। यो चाहिँ पुरातात्विक विभाग अन्तर्गत पर्दछ यहाँनिर होइन। अब हामी यहाँ तपाईँलाई प्रत्यक्ष रूपमा यहाँ घुमाउँछौँ। यो चाहिँ ख्याङसाङ नामदोको छिन्जुसीमा रहेको छ। धेरै मात्रामा मानिसहरू आएको देख्न सक्नुहुन्छ। यतापट्टि तपाईँलाई प्रत्यक्ष देखाउँदैछु। ल हेर्नुहोस्, यहाँ चाहिँ यो पुरानो कोरियाको सङ्ग्रहालय जस्तै यो एउटा पुरातात्विक घर हो। यतापट्टि गेट यो छ, यो गेट यहाँको। र यतापट्टि सबै यो एकदमै यो चाइना, कोरिया, जापानको चाहिँ प्रायः यो खालको घरलाई चाहिँ यहाँ चाहिँ एकदम पुरानो घरको रूपमा चिनिँदो रहेछ होइन। यही हो सबैभन्दा यहाँको विशेषता नै हो यो युद्ध गरेको ठाउँ। त्यही भएर यहाँ देख्न सक्नुहुन्छ यस्तो छ पर्खालहरू, ग्रेट वाल टाइपको, यसरी पारिपट्टि यस्तो छ। सो साथीहरू, हाम्रो यात्रा निरन्तर छ। यहाँ माथिल्लो स्टेपमा हामी बढिसकेका छौँ। कोरियन साइला दाई पनि साथमा हुनुहुन्छ।
अब रमाइलो छ। अलिअलि खुट्टा त अब हल्का दुखी नै हाल्छ, खुट्टा दुख्नको बावजुद रमाइलो छ। रमाइलो यात्रा रमाइलो भएको छ,
एक्सर्साइज भएको छ। त्यही हो हाम्रो साइला दाईले भनिसक्नुभयो।
खुसी हुनुपर्छ।
कोरियन साइला दाई, उहाँको चाहिँ टिकटकमा पनि कोरियन साइला दाई छ, उहाँलाई तपाईँहरूले टिकटकबाट पनि देख्न सक्नुहुन्छ।
फलो
जापानको माइला दाई भन्दा सिनियर हुनुहुन्छ उहाँ चाहिँ, किनभने जापानको माइला दाई चाहिँ बिस्तारै बिस्तारै फलअप हुँदैछ भने यहाँ कोरियाको साइला दाई चाहिँ अब हाइलाइटमा आउँदै हुनुहुन्छ।
अपग्रेड हुने हुँदैन त्यति।
हामी चाहिँ यति बेला यी जस्तै भिडियो बिग्रे पनि बनाउने मान्छे हामी छौँ।
진주성을 찾아주신 관람객 여러분께 감사드리며 아울러 안내 말씀드리겠습니다. 진주성은 임진왜란 3대첩 중 하나인 진주대첩과
हामी चाहिँ ठ्याक्कै यो छिन्जुको यो युदोङ भन्ने चाहिँ यता पर्छ, त्यसकै छेउमा हामी आइपुगेका छौँ।